नासाको अग्रणी पार्कर सोलर प्रोब अन्तरिक्ष यानले मंगलबार इतिहास रचेको छ। यो 1700 डिग्री फरेनहाइट अर्थात् 930 डिग्री सेल्सियस भन्दा बढी तापक्रमको सामना गर्दै ताप ढाल सहित सूर्यको सबैभन्दा नजिक पुग्ने कुनै पनि अन्तरिक्ष यान बन्यो। सन् 2018 अगस्तमा प्रक्षेपण गरिएको यो यान हाम्रो ताराको वैज्ञानिक बुझाइलाई गहिराईमा बुझ्न र पृथ्वीमा जीवनलाई असर गर्न सक्ने अन्तरिक्ष मौसम घटनाहरूको पूर्वानुमान गर्न मद्दत गर्ने 7 वर्षे मिसनमा छ। मंगलबारको ऐतिहासिक उडान बिहान ठिक 6:53 बजे 1153 GMT मा भएको हुनुपर्ने थियो। यद्यपि मिसन वैज्ञानिकहरूले पुष्टिका लागि शुक्रबारसम्ममा पर्खनुपर्नेछ, किनभने सूर्यको निकटताका कारण केही दिनसम्म यानसँग सम्पर्क टुट्नेछ। यो नासाको साहसी मिसनको एउटा उदाहरण हो। यसले हाम्रो ब्रह्माण्डको बारेमा लामो समयदेखि रहेका प्रश्नहरूको जवाफ दिन पहिले कसैले नगरेको कुरा गरेको छ। पार्कर सोलर प्रोब कार्यक्रमका वैज्ञानिक एरिक पोस्नरले सोमबार एक विज्ञप्तिमा भनेका छन्, हामी अन्तरिक्ष यानबाट त्यो पहिलो स्थिति अद्यावधिक प्राप्त गर्न र आउँदो हप्ताहरूमा वैज्ञानिक डाटा प्राप्त गर्ने प्रतीक्षा गर्न सक्दैनौँ। ताप ढाल यति प्रभावकारी छ कि प्रोबले सूर्यको बाहिरी वातावरणको अध्ययन गर्दा पनि यसका आन्तरिक उपकरणहरू कोठाको तापक्रम लगभग 85 फरेनहाइट अर्थात् 29 सेल्सियसमै रहन्छ। सूर्यको बाहिरी वातावरणलाई कोरोना भनिन्छ। पार्कर पनि करिब 4,30,000 माइल प्रति घण्टा 6,90,000 किलोमिटर प्रति घण्टाको तीव्र गतिमा अघि बढ्नेछ। यो गतिमा अमेरिकाको राजधानी वासिङटनबाट टोकियोसम्म 1 मिनेटभन्दा कम समयमा पुगिन्छ। कुनै पनि मानव निर्मित वस्तु ताराको यति नजिक कहिले गएको छैन। त्यसैले पार्करले साँच्चै अज्ञात क्षेत्रबाट डाटा फर्काउनेछ। मेरील्यान्डको लरेल स्थित Johns Hopkins Applied Physics Laboratory APL का मिसन अपरेसन म्यानेजर निक पिङ्किनले भनेका छन्, हामी अन्तरिक्ष यान सूर्यको वरिपरि घुमेर फर्किँदा यसबाट सुन्न उत्साहित छौँ। यी चरम अवस्थाहरूमा प्रवेश गरेर पार्करले वैज्ञानिकहरूलाई सौर्य हावा कसरी उत्पन्न हुन्छ, कोरोना किन तलको सतह भन्दा तातो छ र कसरी कोरोनल मास इन्जेक्सनहरू अन्तरिक्षमा फ्याँकिने प्लाज्माका विशाल बादलहरू गठन हुन्छन् भन्ने जस्ता सूर्यका केही सबैभन्दा ठूला रहस्यहरू सामना गर्न मद्दत गरिरहेको छ।